Hi everyone, it's me Devkala Rai. आज चाहिँ मैले चाहिँ चाइनिज न्यु इयरको लागि स्पेसल प्रिपरेसन भिडियो लिएर आइसकेको छु। चाइनिज न्यु इयरमा चाहिँ एकदमै ठुलो पूजा हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ फुल अनि फलफुलहरू डेकोरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ काम गर्दैछौँ साथीहरू। हाम्रो आन्टीले चाहिँ फुल डेकोरेसन गर्दै हुनुहुन्छ भने हामी चाहिँ बुनु, म अनि बोजू तिनजनाले चाहिँ फलफुलहरू सफा गर्दैछौँ, पुछ्दैछौँ, डेकोरेसन गर्दैछौँ। हाम्रो आन्टीले चाहिँ यहाँनिर एकदमै राम्रो फुल चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ। भिडियो चाहिँ मैले चाहिँ टाइम ल्याप्समा लगाएर चाहिँ तल मोबाइल कुनामा राखेर चाहिँ भिडियो लिइराखेको छु, किनकि यहाँ चाहिँ हाम्रो चाहिँ भिडियो गरिदिने मान्छे कोही थिएन। ल हेर्नुहोस् त, अहिले चाहिँ फुल चाहिँ यतिकोसम्म चाहिँ भयो। अब यहाँ चाहिँ जिप्सी लगाउन बाँकी छ। जिप्सी लगाइसकेपछि चाहिँ एकदमै राम्रो लुक्स आउँछ, फाइनल लुक्स। अनि यहाँनिर चाहिँ हामीहरूले चाहिँ फलफुलहरूमा चाहिँ स्याउ पनि दुई खाले छ, एउटा रातोवाला छ भने एउटा अलि हरियो हरियोवाला स्याउ रहेको छ। अनि सुन्तला पनि त्यस्तै दुई खाले, एउटा पहेँलोवाला छ भने अर्को चाहिँ हरियोवाला छ। दुई खाले सुन्तला, दुई खाले स्याउ। अनि यता साइडमा चाहिँ केरा पनि छ, तर बाटाभित्र चाहिँ राम्रो देखिएन। अनि यहाँ हामी चाहिँ यसरी नै भिडियो लामो हुन्छ भनेर टाइम ल्याप्समै भिडियो चाहिँ गरिरहेछौँ। आन्टीले चाहिँ जिप्सी पनि सेट गर्दै हुनुहुन्छ। जिप्सी सेट गरिसके पछाडिको लुक्स चाहिँ वाउ, दामी नै आउँछ। तपाईँहरू एकछिन हेर्न पाइ नै हाल्नुहुनेछ। अनि हामी चाहिँ उता माथि साइडमा काम गर्दैछौँ। वाउ, हेर्नुहोस् त, जिप्सी सेट गरिसके पछाडिको फाइनल लुक चाहिँ यस्तो आइसकेको छ साथीहरू। अनि यहाँनिर हाम्रो आन्टीलाई पनि देखाउँदैछु, नमस्ते गर्दै हुनुहुन्छ सबैजनालाई। अनि यतिको लुक्स आइसक्यो। अब यहाँ चाहिँ एउटा लेक्चरको लागि बाँकी थियो, त्यो पनि आन्टीले बनाइसक्नुभयो, लेक्चर टेबलमा राख्ने यो सानो चाहिँ। र अहिले चाहिँ फुलहरू बनाइसके पछाडि फोटो खिच्दै हुनुहुन्छ हाम्रो आन्टीको। अनि यो चाहिँ पाउ रहेको छ है साथीहरू, यो पनि पूजामा चढाउनकै लागि हो, चाइनिज पाउ रहेको छ हामीले बनाएको। And here is final look साथीहरू। हामीले चाहिँ पाउ पनि बनाइसक्यौँ, फलफुल पनि डेकोरेसन भइसक्यो। यो चाहिँ सबै पूजामा चढाउनको लागि हो। एकदमै ठुलो पूजा हुन्छ नि त, मैले सुरुमा पनि भनिसकेको छु। अनि यो चाहिँ पूजामा चढाउनको लागि रेडी भइसक्यो। एक प्याकेट नुडल्स पनि छ, यो पनि चढाउने नै हो, पाउ, फलफुलहरू। अनि अहिले चाहिँ हामी चाहिँ नास्ता टाइम, नास्ता लिँदैछौँ र त्यसपछि चाहिँ हामी चाहिँ मेन्चिङ काट्दैछौँ। आन्टी र मैले चाहिँ दुईजनाले चाहिँ यो चाहिँ पूजामा चढाउनको लागि चाहिँ होइन, यो चाहिँ खानको लागि हो, किनकि पूजामा चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ आउनुभएको हुन्छ। अनि उहाँहरूलाई खानासँग दिन, खाजासँग, सेलहरूसँग दिनको लागि चाहिँ हामीले चाहिँ यो काट्दैछौँ र काटिसकेपछि सोया सस हालेर मिक्स अप गर्दैछौँ आन्टी र मैले चाहिँ। यो चाहिँ सोया सस रहेको छ, चाउमिनमा लगाउने नर्मल सोया सस नै हो। यसो गऱ्यो भने चाहिँ अब यसलाई चाहिँ तेलमा डिप फ्राई गर्नुपर्ने हुन्छ, तार्नुपर्ने हुन्छ। तार्दाखेरि चाहिँ कराईमा नटाँसियोस् भनेर चाहिँ हामीले चाहिँ यसरी सोया सससँग मिक्स गर्दैछौँ। यसो गर्नाले चाहिँ कराईमा टाँसिँदैन, त्यही भएर सोया सस हाल्नुपर्छ साथीहरू। अब यो चाहिँ मिक्सअप गरिसकेपछिको फाइनल लुक चाहिँ यस्तो आइसकेको छ, वाउ, ब्राउन। अनि अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तार्न पनि सुरु गरिसक्यौँ। तेलमा चाहिँ यसरी डिप फ्राई गर्नुपर्छ अनि भरे थोरै थोरै ग्रेभी टाइपमा पकाउनुपर्छ, एकदमै टेस्टी हुन्छ। अनि यहाँ चाहिँ हामी चाहिँ ऊ पनि, के भन्छ यसलाई, पापड पनि तार्दैछौँ साथीहरू। यो पनि खानकै लागि हो, खानासँग खान, अब खाजाहरूसँग खानको लागि। अनि यता साइडमा मैले चाहिँ आलु पनि छिल्दैछु साथी, आलुदमको लागि। अनि अहिले चाहिँ हाम्रो बोजू पनि आइसक्नुभयो। तल काम अलिक सकिएको थिएन, काम सकाइसकेर पनि आइसक्नुभयो। अनि बोजूलाई पनि चिया र सेल खानुहोस् भन्नुभएर हाम्रो आन्टीले चाहिँ लिन पठाउनु भएको थियो, लिएर पनि आइसक्नुभयो। अनि हाम्रो बोजूले खाजा खाँदै हुनुहुन्छ। आन्टी र मैले चाहिँ अघि नै खाइसक्यौँ। हाम्रो छेमा र बुनु पनि भित्र हुनुहुन्थ्यो, बाहिर निक्लेर हामीलाई हेर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। र अब अरू अरू खानाहरू, पुलाउहरू, आलुदमहरू पकाएको भिडियो चाहिँ मैले चाहिँ क्याप्चर गर्न पाइनँ। सो आजको भिडियो चाहिँ यति नै रह्यो साथीहरू। Thanks for watching. Bye everyone, love you.